ल भयो। ओके, 60 question number 2, 60 question number 2। यहाँ हेर्ने केटाकेटी हो, आज म तिमीलाई डिस्काउन्टको बारेमा एक्सप्लेन गरिरहेको छु। आज डिस्काउन्ट हामीले जस्तै प्रिमियम पढ्यौँ, पार पढ्यौँ, अब डिस्काउन्ट है। जस्तै यहाँ हेर त, a company issue 8,000 share of 100 each at discount 10% to purchase the following assets. त ए कम्पनीले 8,000 share of 100 each 10% discount. अब डिस्काउन्ट के हुन्छ भने सेयरमा डिस्काउन्टले घटाउनु पर्छ। जस्तै यहाँ मैले अस्ति नै भनिरहेको छु, 100मा 10% डिस्काउन्ट घटायो भने 90 हुन्छ क्या। डिस्काउन्ट भनेको चाहिँ घट्छ जहिले पनि। पार भ्यालु जहिले पनि 100 हुन्छ, पार भ्यालु जहिले पनि 100 हुन्छ, पार भ्यालु 100 हुन्छ। 100मा 10% डिस्काउन्ट घटायो भने 90 हुन्छ, 20% डिस्काउन्ट भयो भने 80 हुन्छ है। हामीले डिस्काउन्टलाई घटाउनु पर्छ। अब हेर त्यसै गरी यहाँ land and building 5 lakh, plant and machinery 2 lakh, inventory 20,000। यहाँ त अब कुरा के छ भने चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने require journal entry for purchase of assets. हेर त, journal entry for purchase of assets, हामीले जर्नल एन्ट्री गर्नुपर्छ। के कुरा बुझ्ने भने चाहिँ अल एसेट डेबिट, सबै एसेटहरूलाई डेबिट गर्ने, सबै एसेट्सहरूलाई डेबिट गर्ने, and all liabilities are credit, सबै लायबिलिटिजहरूलाई क्रेडिट गर्ने। नपुगेको खण्डमा हामीले भ्यान्डर भनेर थप्नुपर्छ। र एक कम्पनीले इस्यु गरेर 8,000 share of 1 each at 10% discount, तर 10% डिस्काउन्टमा हामीले एक कम्पनीले 8,000 सेयर चाहिँ 10% डिस्काउन्टमा इस्यु गर्यो र कुन कम्पनीको सेयर हो त भन्ने कुरा चाहिँ हामी यहाँ खुलाएको अवस्थामा हामीले पहिला एक नम्बरमा हेर त के अल एसआर डेबिट, सबै एसआर डेबिट गर्ने। हेर त, यो एसेट्स हो नि, यसलाई डेबिट गर्ने। Land and building account DR, land and building account DR हुन्छ 5 लाख, 5 लाख। त्यसै गरी plant and machinery account DR, plant and machine account DR 2 lakh, plant and machinery 2 lakh. अब इन्भेन्ट्री पनि एसएससीको डेबिटमै हाल्ने, inventory account DR, inventory assets भएकोले डेबिट हाल्ने, एकाउन्ट डिआर 20,000।
कोही हल्ला मत कर, चुप रहो बस।
अब एक लाइन छोड्ने, टु भ्यान्डर भनेर लेख्ने। अब किन भन्दा हाम्रो ल्याब साइडमा छैन, ल्याब साइडको कुराहरू भएको ल्याब साइडमा हाल्ने डाइरेक्ट टु भ्यान्डर, ल्याबोरेटरी नभएकोलाई टु भ्यान्डर भनेर
ए बच्चा, हल्ला मत कर।
कति छ यहाँ त 8,000 share of 100 each 10% discount भने चाहिँ 90 हुन्छ है। 8,000 इन्टु 90 कति हुन्छ?
72।
72,000, 7,22,000 है, होइन? 7,22,000। अब हेर्ने, अब हामीले क्यालकुलेसन गर्ने कुन साइड बढी भयो होला यसो हेर्ने। हेर्दा चाहिँ यहाँ हेर्दा 5 लाख, 6 लाख, 7 लाख, 7,22,000, यहाँ पनि 7,22,000। हेर त 5 लाख, 6, 7 लाख, 7,22,000, यहाँ 7,22,000। यहाँ हाम्रो गुडविल वा क्यापिटल रिजर्भ आएन, यहाँ इक्वल भयो नि त। डिआर साइड र सिआर साइड इक्वल भएको अवस्थामा हामीले गुडविल या क्यापिटल रिजर्भ हामीले हाल्नु पर्दैन। इक्वल भएको अवस्थामा चाहिँ हाम्रो ब्यालेन्स भयो है। अब हाम्रो डाइरेक्ट लेख्ने, being assets and liabilities taken over, being asset liability taken over. यहाँ त यहाँ 7,20,000, यहाँ 7,20,000 भयो भने बराबर भयो नि त। यहाँ गुडविल पनि आएन, क्यापिटल रिजर्भ पनि आएन है। अब हाम्रो सिधा यो भ्यान्डर सट्टै झार्ने हो, भ्यान्डर एकाउन्ट डिआर झार्ने हो। भ्यान्डर एकाउन्ट डिआर कति अरे 7,22,000। हेर त
हाँ, बोलो बोलो।
7,22,000। डिस्काउन्ट डेबिटमा हाल्ने, प्रिमियम क्रेडिटमा। यहाँ डिस्काउन्ट छ नि, डिस्काउन्टलाई डेबिटमा हाल्ने, discount on issue of share account DR, discount issue of share account DR debit।
ए चुप कर बैठ।
8,000 into 10 80,000 हुन्छ। To share capital account,
साला नाम हो गया साला
to share capital account
नहीं गया, नाम हो गया, मर गया।
8,000 into 100
जल्दी आ, जल्दी जल्दी आ लड़की।
8 lakh. Being issue of share,
तू बच्चा ही है अभी यार। हाँ, मैं बड़ा हूँ।
share capital
तू कितना वर्ष का है? तू कितना वर्ष का है?
8 pound।
मेरा नाम
यहाँ हाल्ने भ्याट एकाउन्ट डिआर सट झार्यो, डिस्काउन्ट डेबिटमा हाल्ने, discount account DR to share capital account DR।
तेरा नाम खोपरा है।
यहाँ 8 लाख, यहाँ पनि 8 लाख हुन्छ, किनकि सेयर डिस्काउन्टलाई हामी जहिले पनि डेबिटमा हाल्नुपर्छ है।
ए लड़की जल्दी आ।
यसमा केही सोध्नुपर्ने कुरा भने सोध्दा हुन्छ।
ये लड़की नहीं है, लड़का है। मर गया।
Okay,
पीछे पीछे।
now continue. A company issue 8,000 share of 100 each at 10% discount to purchase the following assets.
Shortcut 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 shortcut. भाइ भाइ मलाई उता invite गऱ्यौ।
Land and building 5 lakh, plant and machinery 2 lakh, inventory 20,000.
म अब हजुर
Now regularly creditors 1 lakh, bills payable 50,000.
मलाई इन्भाइट गर भाइ।
Require journal entry. Okay.
हाँ
अब हामीले के बुझ्नु पर्यो भने हामीले डिस्काउन्टबाट सिकाइरहेको छौँ।
लड़की
डिस्काउन्टमा है, डिस्काउन्टमा के हुन्छ जहिले पनि कुरा बुझ्ने र डिस्काउन्टमा हामीले लिस्ट डिडक्ट गर्नुपर्छ।
क्लासमा
जहिले पनि सेयर 100मा क्यालकुलेसन हुन्छ। सेयर 100मा क्यालकुलेसन पार भ्यालु 100 हो। अब 10% डिस्काउन्ट भयो भने 10% डिस्काउन्ट भने 100मा 10 घटाउने हो क्या, 90 हुन्छ।
निस्किसकेँ भाइ, म निस्किसकेँ
डिस्काउन्टलाई चाहिँ हामी डिडक्ट गर्छौँ, 90 हुन्छ है। अब कुरा के बुझ्नु पर्यो भने चाहिँ यसमा हामीले बुझ्नुपर्ने कुरा त्यस्तो गाह्रो छैन। अल एसआर डेबिट, सबै एसआर हामी डेबिट गर्ने, एसएस हो यसलाई डेबिट गर्ने, यो पनि एसएस हो डेबिट गर्ने, यो एसएस हो डेबिट गर्ने। अनि ल्याबिलिटिजहरूलाई हामी क्रिएट गर्ने। जस्तो ल्याबिलिटिजहरूमा हेर त, जस्तो ल्याबिलिटिजहरूमा हामी यो क्रिएटर्स होइन अनि बिल्स पेबल, यी ल्याबिलिटिजहरूलाई हामी क्रिएट गर्छौँ।
भाइ आयो।
All assets are debit, all liabilities are credit. सुरुमा हेर त एसेट्स छ नि ल्यान्ड एन्ड बिल्डिङ, यसलाई हामी डेबिट गर्छौँ। यहाँ त एकमा land and building, land and building, land and building account DR assets हो, यसलाई डेबिट गर्छौँ हामी कति 5 लाख। त्यसै गरी यो plant and machinery, plant and machine account DR 2 lakh छ, ठ्याक्कै 2 लाख राख्ने, जे छ त्यही सार्ने, एसेटलाई डेबिट गर्छौँ हामी। त्यसै गरी इन्भेन्ट्री भनेको स्टक हो क्या यो, इन्भेन्ट्री एकाउन्ट डिआर 20,000। अब रेगुलरली ल्याबिलिटिजलाई हामी क्रेडिट गर्छौँ। जस्तो ल्याबिलिटिजमा हेर त एक लाइन छोड्ने भरे गुडविल या क्यापिटल रिजर्भ आउन सक्छ। हामी to creditor account, creditor liabilities हो, यसलाई हामी क्रेडिटमा राख्छौँ 1 लाख। To bills payable 50,000। हेर त एसेटहरूलाई डेबिटमा राख्यौँ, ल्याबिलिटिजहरूलाई हामी क्रेडिटमा राख्छौँ। अब एउटा कुरा के छ, भ्यान्डर भनेर लेखेको त्यो माथि दिएको हेर त, टु भ्यान्डर भनेर मैले अस्ति लेखेको टु भ्यान्डर भनेको चाहिँ टाउकोमा दिएको कुरा भ्यान्डर लेखेको हेर त 8,000 सेयर, 8,000 सेयर अफ 8,000 सेयर चाहिँ 90, एक डिस्काउन्ट छ, 10% डिस्काउन्ट भनेपछि हामीले 90 भनेर 7,20,000 हुन्छ। अब हामी यहाँ क्यालकुलेसन गरेर कुन साइड बढी होला भन्ने कुरा हो। यहाँ त डेबिट साइडमा 5 लाख, 6 लाख, 7 लाख 20,000 हुन्छ। यहाँ चाहिँ 7 लाख, 8 लाख, 8,70,000 हुन्छ। भने चाहिँ हाम्रो कति भयो भने क्रेडिट साइडमा बढी भयो नि त। क्रेडिट साइडमा बढी भएर डेबिटमा हामीले थप्नु पऱ्यो। डेबिटमा थप्दा हामीले गुडविल भनेर थप्छौँ है, गुडविल एकाउन्ट भनेर थप्छौँ। गुडविल एकाउन्ट भन्दा कति पुगेन, जति पुगेन त्यति हामी थप्छौँ। थपेको भ्यालु 1,50,000 पुगेन क्या, त्यो चाहिँ हामीले गुडविल भनेर थपेको है। अब being assets and liabilities taken over, taken over, taken over सकियो। यो भ्यान्डर भनेको यो माथि आएको कुरा भ्यान्डर हो। अब यो हामीले गुडविल भनेर थपेको है, यो गुडविल चाहिँ हामीले थपेको, जति पुग्दैन त्यसलाई हामीले गुडविल भनेर थप्छौँ। अब रेगुलर यसलाई के गर्ने भन्यो भने अब यसलाई झार्ने हो क्या, यसरी भ्यान्डर सट्टा झार्ने हो। Vendor account DR 7,22,000। Discount आयो, डिस्काउन्ट हामी डेबिटमा राख्छौँ। डिस्काउन्ट आएको छ, डिस्काउन्ट हामी डेबिट राख्छौँ। Discount on issue of share account, यो डिआर हो। यो कति छ भने चाहिँ 8,000 इन्टु 10 हुन्छ, 8,000 इन्टु 10 गर्दा 80,000 हुन्छ। यो कसरी भयो भन्दा चाहिँ 8,000 इन्टु 90 हो नि त, यो त यहाँ 8,000 इन्टु 90 हो नि त। अब to share capital account 8,000 into 100 8 lakh. दुई नम्बर है, being issue of share capital at discount भनेर, विथ डिस्काउन्ट पनि हुन्छ, एट डिस्काउन्ट लेखेर पनि हुन्छ है। यसरी गर्ने। यसमा केही सोध्नु पर्ने कुरा भने सोध। यो डिस्काउन्टलाई हामी डेबिटमा राख्छौँ, प्रिमियम आने क्रेडिटमा राख्छौँ है। यसको सिम्पल कुरा छ। यो भ्यान्डरलाई हामीले यो भ्यान्डर छ, यो भ्यान्डरलाई हामीले यो भ्यान्डर लेखेकोलाई हामीले सिधा तल झार्यौँ। अनि डिस्काउन्ट छ, यो डिस्काउन्टलाई हामी ठ्याक्कै डिस्काउन्ट भनेर हामी ठ्याक्कै डेबिटमा राख्यौँ, टु सेयर क्यापिटल भनेर ठ्याक्कै राख्यौँ, being issue of share capital at discount भनेर ठ्याक्कै लेख्यौँ है। ल यहाँ तिमीलाई केही सोध्नुपर्ने कुरा छ भने, यसमा केही गुनासो छ भने यसमा सोद्धा हुन्छ। ल अहिले यति।